सौता मेरी बैनी।
अमर, के भन्नुभयो भित्र डाक्टरले?
खै विशेषज्ञ डाक्टर अझसम्म आउनु भएको छैन अरे, उहाँ आएपछि मात्र थाहा हुन्छ अरे।
होइन बाले, चाहियो तिनी मरिन् कि बाँचिन्?
मरिन् कि बाँचिन्? होइन है काका, तपाईँले कसलाई चाहिँ मरिन् कि बाँचिन् भन्नुभयो?
तेरिका, हेर न केही थाहा नभएको त लाटो सोझो भन्न खोजेको चाहिन्छ। हुन त तिनीहरूको साक्कै बन्न खोज्यो होला त। अब नभन्नु पनि कसरी? अब त्यही घरको बाटो हिँड्नुपर्छ तँलाई। अब भट्टी र घर गर्दा त्यही पर्छ चाहिन्छ तेरो। अब जाँडा आएर पिक्लिक्क ढल्दा पनि उठाइदिने पनि थिएनै होला नै त।
होइन काका, के कुरा गर्नुभयो? कसको कुरा गर्नुभयो? मैले त हजुर कुराको केही छेउटुप्पै बुझिनँ त।
हेर न अझै कुरा नखोलेको यसले चाहिन्छ।
ए काका, तपाईँ पनि एउटा कुरालाई बङ्गाई टङ्गाई कता कता लानुहुन्छ लानुहुन्छ, हजुर कुरा त केही पनि बुझ्दिनँ भने म त। कुरा के हो सिधा सिधा भन्नुहोस्, नभएदेखि जान्छु म आफ्नो बाटो।
त्यही क्या गङ्गा भाउजू, बिखाएर तुर्लुक्क ढलेको।
ला काका, हो र?
हो त।
यो बारेमा त मलाई केही कुरो थाहा भएन नि काका।
के भएर हाइकिन बिख तिनले चाहिन्जु?
थाहा भएन नि काका, थाहा भएको भए त यो कुरो म सबैभन्दा पहिला आएर हजुरलाई नै भन्थेँ नि काका।
साँच्चै तैँले थाहा नपाएरै सोधे हो त चाहिन्जु मलाई? अब त्यही घरको बाटो आउनु जाने गर्ने, नजिकैको छिमेकी, फेरि के त भन्दा अमरेसँग सँगै ज्याला मुद्री गर्ने। चाहिन्जु तँलाई थाहा नभए अरूलाई थाहा हुन्छ नि, के कुरा गर्ने?
धरो धर्म काका, मलाई केही थाहा छैन। थाहा भएको भए त म हजुरलाई भनिहाल्थेँ नि, म यस्तो कुरो नि लुकाउँथेँ होला त।
अब तैँले पनि थाहा नपाएको भनेपछि तिनीहरूले पक्कै पनि यो कुरा पनि गुपचुप राख्न खोजे चाहिन्जु। ती गङ्गा भाउजूले त्यसै बिख खाइनन् चाहिन्जु। यसमा केही न केही ठुलै कुरा लुकेको हुनुपर्छ। यो त मैले जसरी नै पत्ता लगाउनु पर्यो हेर बाले, बुझ्नस् चाहिन्जु?
पत्ता लाउनै पर्यो नि काका। अब सानोतिनो कुरा भए पो अब यस्तो कुरा सानोतिनो ह्या होस् भन्ने ऊ हुन्छ। अब यस्तो मान्छेको ज्यानै जाने कुरा छ, यो त यस्तो कुरा त पत्ता लगाउनु पर्यो नि काका। त्यही माथि छिमेकी गाउँठाउँको नाताले पनि चियो चासो त यसो राख्नु पर्यो नि, होइन र काका? होइन, यत्रो कुरो हुँदाखेरि अमरले त मलाई भन्नुपर्ने, यसरी अमरले कुरो त लुकाउँदैन थियो मसँग, किन भनेन छ मलाई?
किन भन्थ्यो त्यो अमरले गुपचुप राख्न खोज्यो नि।
होइन, त्यो गङ्गा आमाले विष चाहिँ किन खानु भएछ? त्यस्तो विष खाइहाल्ने खालको मान्छे त होइनन् तिनी, के परेछ त्यस्तो?
मेरो विचारमा त्यो अमरेका दुई दुईवटा सुहानी, फेरि त्यसकी आमाले ती दुईटी बुहारीलाई देखि नसुने, अनि बा पनि घरमा नभएको चाहिन्छ। अब काम पनि गर्न थाल्यो, दुई चार पैसा कमाउनु पनि थाल्यो। त्यो अमरेले कमाएको पैसा आफ्नो सुहानीहरूलाई मात्र दिन थाल्यो होला। त्यही भएर त्यो दारे बुढीले किचकिच गरी हेर। यो सब कुरोबाट मुक्त हुनलाई चाहिँ त्यो अमरले विष खुवाएर मारिदियो, मारिदियो। मेरो अनुसन्धानले यसो भन्छ चाहियो, तेरो अनुसन्धानले के भन्छ ए बाले?
त्यस्तो त हुनै सक्दैन काका, अमर त्यति गए गुज्रेको पनि छैन। त्यसले आमा र आफ्नो घर परिवारलाई साह्रै माया गर्छ, त्यति त मलाई पनि थाहा छ नि। अमर त्यति निर्दयी छैन है काका, तपाईँले कसरी यत्रो आरोप लाउन सक्नुभयो?
तेरो अनुसन्धानको कुरो नि बुझेँ मैले चाहियो। अब यसो गर्ने त, म यसो त्यसो घरतिर अनुहारेर चाहिँ के रहेछ खाँटी कुरो बुझ। अब अस्पतालै भर्ना गरिसकेपछि अब मरेमा चाहिँ थाहा थिएन, अब मरी भने पनि मलामी सलामी जानु पर्ला चाहिन्छ। यो झगडा कसरी नहुने होला। ल खाँटी कुरो थाहा नपाए चाहिँ गरेर बुझेर आएर मेरो दाहिने कानमा भनेछ है चाहिन्छ।
किन र काका, देब्रे कान के भएको छ र हजुरको?
देब्रे कान त केही भएन चाहिन्छ। अब यस्ता आपत्तिजनक समाचारहरू यो सुन लागेको कानले सुन्दाखेरि सुनमा सुगन्ध हुन्छ चाहिन्छ, बुझिस्?
ए अँ बुझेँ काका, बुझेँ।
यदि मेरो कुरो बुझ्या भए अब त्यो गङ्गा भाउजूले के कारणले विष खाएर त त्यो कुरो आएर मलाई बुझाएस् चाहिन्छ।
ए हस् काका, हुन्छ, म बुझेर हजुरलाई खबर गर्छु नि।
ए फेरि मैले भने नभन्ने फेरि चाहिन्छ। फेरि बाटा काकाले त्यसरी सोधे भेट्न किन आएन भन्ला नि चाहिन्छ। को जान्छ तिनीहरू भेट्न? त्यस्ता गरिलो भेट्ने खालको औकातमा मान्छे चाहिन्छ, बुझिस्? मैले कुरा गरेँ के पनि नभन्ला चाहिन्छ। ल त
हस् काका, ल है,
छिट्टो खबर लिनु चाहिन्छ।
हस् काका, हस्।
यो चाहिन्छ।
पनि हेर्दै खाउँ खाउँ जस्तो लाग्यो। दुईटा चौटा भए पनि एउटा कटौरामा निकालिदिनु न।
यो कचौरा त पुरै धुलै धुलो खाऊ। यता सुन, यो मासु छुने पनि होइन, हेर्ने पनि होइन राम्रोसँग। यो कचौरा धोएर ल्याइदिन्छु अनि यसमा मासु हालिदिन्छु अनि खाने है।
हुन्छ हुन्छ। ए आउनुभयो भाउजू? अब मासु खानै परेपछि त हात धुनुपर्छ होला, म हात धोएर आउँछु है।
लौ, हात धुने भएपछि कचौरा पनि धोएर ल्याएर आउँथ्यो नि, अनि मलाई चाहिँ किन पठायो कि त?
त्यति बेला थाहा नै भएन कि, अहिले याद आयो। गएँ म।
ए आयो, लौ मासु, ल जाउ गएर खाऊ।
ल ल हुन्छ
अब भात नमाग्ने होइन है अहिले,
हुन्छ।
जाऊ जाऊ खाऊ। यत्रो कुरा आउँदा पनि म यसरी चुप्प लागेर बसेर हुँदैन, मैले उसँग कुरा गर्नै पर्छ।
आमा, आमा, डाक्टर साहब, सबै रिपोर्टहरू रेडी छ?
अहिले हामीले टेस्ट गरेर सबै रिपोर्टहरू आइपुगेको छ। यो रिपोर्ट सबै यसमा छ होइन, हजुरले एकचोटि हेर्नु होला।
हजुर
अब अहिलेको भन्दा धेरै इम्प्रुभ भएको छ, धेरै खानुभयो रहेछ होइन, त्यसले गर्दाखेरि रिपोर्ट अनुसार उहाँको होस आइसक्नुपर्ने हो।
हजुर हजुर हजुर।
आशा गरौँ छिट्टै उहाँको होस आउँछ।
ल ठिक छ डाक्टर साहब, अब सर र एकचोटि म क्याबिनमा बसेर पनि रिपोर्टलाई हेर्छु।
हजुर
बिरामीको आफन्तलाई चाहिँ एकचोटि क्याबिनमा पठाइदिनुहोस् है, बिरामीको होस आयो भनेर है।
हुन्छ, म बिरामीको मान्छेलाई बोलाइदिन्छु र अर्को बिरामी हेर्न जान्छु।
ल
सुन्नुहोस् त, गङ्गा भण्डारीको मान्छे को हुन्छ?
हजुर म
डाक्टर साहब आउनुभयो, हजुरलाई भित्र क्याबिनमा बोलाउनु भएको छ।
डाक्टर साहब, के भयो मेरो आमालाई?
तपाईँको बिरामीलाई हामीले।
चुप लाग्नु डाक्टर साहब, तपाईँले भन्न खोजेको कुरो मैले बुझिसकेँ। बिख खाएको मान्छे को बाँच्छ र? अमर, तेरै ठुली आमाले पनि बिख खाकी, खोइ तेरी ठुली आमा यो संसारमा रहेन। यही भन्नु खोज्नु भयो भने तपाईँले?
चुप लाग्नुहोस् तपाईँ। मैले भन्न खोजेको तपाईँहरूको बिरामी खतरामुक्त हुनुहुन्छ भन्न खोजेको
ए,
होइन। तपाईँहरू मान्छे बचाउन आउनुभएको कि मार्न आउनुभएको यहाँ?
त्यही त नि डाक्टर साहब। ठुल्बा, के भन्नुभयो तपाईँले यस्तो?
बचाउनु त बचाउनै आएको नि डाक्टर साहब। बिख खाएको मान्छे कोही बाँच्दैन भनेको सुनेको थिएँ। मेरो बुढीले पनि बिख खाकी, ऊ पनि रहेन। त्यही भएर भनेको नि हजुर, गल्ती भयो डाक्टर साहब, क्षमा पाउँ।
ल ल ठिक छ। अनि तपाईँहरूले पुलिस केस त गर्नुभयो नि?
Police case? Police case त गरे नि डाक्टर साहब, किन र?
सुन्नुहोस्, हत्या तथा आत्महत्या जस्ता यस्ता किसिमका केसहरूमा सर्वप्रथम पुलिस केस गर्नुपर्छ, त्यस पछाडि मात्रै उपचार गरिन्छ। तर बिरामीको अवस्था र म डाक्टर भएको नाताले उहाँको उपचार गरिदिएको छु। तपाईँहरूले पुलिस केस चाहिँ गर्नुपर्ने हुन्छ।
ओहो, यो पुलिस केस गऱ्यो भने त घरका मान्छे सारालाई केरकार गर्छ। भयो हजुर, यो पुलिस केस चाहिँ नगरौँ होला। भएको इज्जत पनि सबै माटोमा मिल्छ, गाउँलेले के सोच्छन् होला। त्यसैले पुलिस केस चाहिँ नगरौँ होला हजुर, बिन्ती छ।
हो डाक्टर साहब, पुलिस केस नगरौँ, उसै त हामीलाई गाउँलेहरूले हेप्छन्, अलिअलि भएको इज्जत पनि माटोमै मिल्छ।
ल ठिक छ, बिरामी खतरामुक्त हुनुभयो। कथन कदाचित बिरामी तलमाथि भएको भए तपाईँहरू मात्रै होइन, म पनि कानुनको फन्दामा पर्ने थिएँ।
धन्यवाद डाक्टर साहब, हाम्रो कुरा हजुरले सुनिदिनु भयो।
एउटा कुरा जान्न सक्छु म, तपाईँको आमाले विष सेवन गर्नुको कारण चाहिँ के हो?
खै डाक्टर साहब, किन विष सेवन गर्नुभयो मलाई केही पनि थाहा छैन।
त्यही त नि हजुर, यो बिहानै काममा जान्छ, बेलुकी फर्किन्छ। म पनि मेला गएको थिएँ, हिजो ढिलै फर्केँ। यो विषयमा हामीलाई केही थाहा नै भएन हजुर।
कस्तो जमाना आयो। आमा बाउले भने ती छोराछोरीलाई हुर्काई बढाई पढाई लेखाई कति दुःख गरेर ठाउँमा पुर्याएका हुन्छन्, तर छोराछोरीले आमा बाउको योगदान बुझ्नु त के, आमा बाउलाई आमा बाउ नै ठान्दैनन्। बाउ आमालाई गाली गलोज गर्ने, घृणा गर्ने, तिरस्कार गर्ने, कुटपिट गर्ने र घर निकाला गरेर वृद्धाश्रमसम्म पठाउँछन्। मेरो विचारमा तपाईँहरूले पनि यस्तै खालका यातना दिएको कारणले गर्दा उहाँ विष पिउन बाध्य भएको हुनुपर्छ।
डाक्टर साहब, हजुरले भन्नुभएको कुरा त ठिकै हो, तर हजुरले भने जस्तो नराम्रो व्यवहार हामीले आमालाई केही पनि गरेका छैनौँ। घरका परिवार सबैजनाले आमालाई एकदम माया गर्छौँ। खोइ आज आमाले किन यो कदम चाल्नुभयो हामीलाई केही थाहा छैन।
यसो कुरा गर्ने हो भने हजुर, मेरो बुहारी नै त्यस्तै छिन्। अब छोरालाई देखिसक्नन्, बुहारीलाई देखिसक्नन्, अब के कुरा मिलेन हजुर, त्यही भएर बिख खाइदिन्। अब त्यो किन खाइन् भन्ने कुरो त अब बाँची छन्, उनले भन्लिन्।
ल ठिक छ, त्यो त पक्कै पनि बिरामीले पछि भन्नुहोला, तर घर परिवारमा कसको चित्त दुखेको छ, को समस्यामा छ, के भएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ है। जुन कदम आज तपाईँको आमाले चाल्नु भएको छ, आउँदा दिनहरूमा फेरि नदोहोरियोस्। आइन्दादेखि यो कुरामा ख्याल गर्नुहोला।
हस् डाक्टर साहब, अब हामी के बिरामीलाई भेट्न सक्छौँ?
अहिले तपाईँहरूले बिरामीलाई भेट्न सक्नुहुन्न, किनकि बिरामी खतरामुक्त चाहिँ हुनुहुन्छ तर अचेत अवस्थामा हुनुहुन्छ। जति बेला उहाँको होस आउँछ त्यति बेला तपाईँहरूलाई हामी खबर गर्नेछौँ। अहिलेलाई बाहिर गएर बस्न सक्नुहुन्छ।
हस् डाक्टर साहब।
के भयो, चित्त दुख्यो?
अनि दुख्दैन त, आफ्नो आमाको अवस्था त्यस्तो देखेपछि।
त्यही त नि नानी, के गर्नु, चित्त त दुखिहाल्छ नि। रुन मन लाग्छ, मलाई पनि रुन मन लागेको छ, तर के गर्नु नानी, अहिले तिम्रो आमा यस्तो अवस्थामा छिन् र पो तिमी यसरी रोएकी छौ, नत्र आमाको ठाउँमा अरू कोही म या मेरी दिदी भएको भए त तिमी त 32वटा दाँत देखाएर हाँस्थ्यौ होला होइन?
कस्तो कुरा गर्नुहुन्छ भाउजू, आफ्नो घरको परिवार कोही मर्न लागेको छ भने चाहिँ कोही हाँस्छ नि त, रुँदैनन्?
बस मेरो अगाडि अब तिमीले धेरै नाटक गरिरहनु पर्दैन नानी। तिम्रो सबै असलियत मलाई थाहा छ राम्रोसँग। तिमीले अझ पनि आफ्नो गल्तीहरूलाई ढाकछोप गर्न खोजिरहेको छौ होइन?
भाउजू के ढाक्छु भन्नुभएको मैले त बुझिनँ नि।
बुझिनौ? कठै बिचरा यति सोझी मान्छे छौ, के बुझ्थ्यौ त नि तिमीले? यहाँ सुन, म बुझाउँछु तिमीलाई। त्यति बेला तिमीले के गरेकी थियौ? भाउजू मलाई पनि मासु खान मन लाग्यो, मलाई पनि मासु हालिदिनुहोस् न है भनेर मलाई जबरजस्ती कचौरा माझ्न पठाएर अनि त्यसपछि म कचौरा माझ्नु त तिमीले के गरेको थियौ? त्यो मासुको कचौरामा के गरेकी थियौ तिमीले? मैले देखिनँ भन्ने ठानेकी छेउ? तिम्रो त्यो हरकत सबै देखेकी छु मैले मेरो आँखाले। सुन यहाँ, अब कसरी यस्तो भयो, मैले त त्यो कचौरामा विष हालेको थिएँ, यसकी दिदीलाई खुवाउन आँटेको थिएँ भन्ने त पक्कै लागेको छ तिमीलाई। म भन्छु नि त त्यो परिवर्तन कसरी भयो कचौरा भनेर। तिमीले त्यो विष घोलेको हात धुन जाँदाखेरि मैले के गरेँ थाहा छ? त्यो तिमीले विष मिसाएको मासु तिम्रो कचौरामा खनाइदिएँ र त्यो कचौरालाई फालेर मैले ठ्याक्क त्यस्तै कचौरा देखिनेमा मेरो दिदीको लागि मासु भरेर खुवाएँ। कहानी यो भएको हो, बुझ्यौ तिमीले? तिमीले त्यो मासुमा केही न केही गलत चिज मिसायो भन्ने चाहिँ मलाई थाहा थियो, तर विषै मिसाएकी छौ भन्ने चाहिँ थाहा थिएन। अनि तिम्रो भागको मासु सासु आमाले खालिन् भन्ने पनि मलाई लागेको थिएन। गल्ती भयो, सासु आमाले होइन, त्यो तिमीले नै खानु पर्थ्यो। आज त्यो विष मिसिएको मासु मेरो दिदीले खाएको भए मेरो दिदी अनि मेरो दिदीको पेटमा हुर्किँदै गरेको बच्चाको हालत के हुन्थ्यो होला? तिम्रो सोच त मेरो दिदी, मेरो दिदीको पेटमा हुर्किँदै गरेको बच्चालाई मार्ने थियो नि। सकेसम्म त तिनैजना मरोस् भन्ने थियो होइन त? तर तिम्रो चाल उल्टो पर्यो। के गर्नु, आफैले खनेको खल्टोमा आफै पर्यौ तिमी। त्यो विष हामीलाई मार्नको लागि त्यसरी मिलाएकी थियौ, तर कसलाई पर्यो? आफ्नै आमालाई। सोच त, आज तिम्री आमा जीवन र मृत्युको दोधारमा छिन्। भोलि केही गरी तिम्री आमा मरिहालिन् भने के मुख देखाएर बाँच्छौ तिमी? कसरी बस्छौ यो घरमा? हँ, के मुख देखाएर बस्छौ भन मलाई। अब म चुप लागेर बस्दिनँ। तिम्रो यो सबै सत्य कुरा म सब घर परिवारको अगाडि प्रश्न पारिदिन्छु।
नाइ भाउजू, कसैलाई पनि नभन्नु न, यति सानो कुरा पनि घर परिवारलाई भन्छु भन्नुहुन्छ, प्लिज नभन्नु न।
के रे सानो कुरा रे? सानो लाग्यो तिमीलाई अझ यो? सानो लागिरहेछ? तिम्री आमा बाँच्छिन् कि मर्छिन् केही थाहा छैन। तिमीले अझ सानो गल्ती गरे जस्तो लाग्छ? हँ, योभन्दा ठुलो के गल्ती गर्ने हौ तिमीले? के गर्ने हौ? हँ, बरु यसो गर, एउटा चक्कु लिएर सबैलाई घाँटी घाँटीमा छिदाउँदै हिँड। त्यो गर बरु। तिम्रो कुरा नभनी बस्छु म, अब सबलाई भनेर छोड्छु।
नाइ भाउजू, कसैलाई पनि नभन्नु।
डाक्टर साहब, मेरो आमालाई कस्तो छ अहिले?
तपाईँको आमालाई अहिले होस आएको छ।
भेट्न मिल्छ?
एकछिन मिल्दैन, म खबर गर्छु नि है।
ठुल्बा, आमालाई होस आयो अरे।
अमर, अब आमालाई होस आयो, अब ढुक्क हुन्छ, केही हुँदैन।
अहिले पालि आलु रोपेको भसकै मऱ्यो, के भयो के भयो, औषधि नपुग्या हो कि मल नपुग्या हो कि
अब के गर्नु, औषधि हाले पनि भएन। हाम्रो मात्रै होइन, सबैको यस्तै हो, सबैको बिग्रेको छ। दिदी हजुरलाई एउटा कुरा थाहा छ?
के कुरा?
त्यो गङ्गा दिदीले त विष खाइछिन् नि।
ल के भएर खाइछ त्यसले बिख?
खै दिदी, किन खाई कसरी खाई हामीलाई कहाँ थाहा हुन्छ र? मैले त यसो गाउँतिर गाईको हल्ला पो सुनेको त।
अनि बाँचेछ कि मरिछ त त्यो?
तल बेसीको अस्पताल लगेको छ अरे, मरेको बाँचेको केही खबर आएको छैन दिदी।
ए हुन त त्यसको बानी व्यवहार कहाँ ठिक थियो र? बुहारीहरूलाई सधैँ दुःख दिन्थे, कसैलाई राम्रो गर्ने होइन, कसैको भलो चिताउने होइन, नचाहिने नचाहिने काम गर्थे, फल पाइछे। त्यसैले त नबाचे नि हुन्छ, मरेकै राम्रो।
त्यसो नभन्नु न दिदी, किन मर्नु, बाँच्दै हुन्थ्यो नि। बरु यत्रो चोट पाएपछि बुद्धि आइदिए हुन्थ्यो।
के होला त्यसको बुद्धि? अहिलेसम्म नआएको बुद्धि बुढेसकालमा आउला।
खै दिदी, किन यति साह्रो जरकट्ट भइन् तिनी? दिदी यस्तो बेला हामी पनि भेट्न जाने हो कि अस्पताल?
ए को जाने अस्पतालसम्म, बाँचेर आइछ भने भेट्नलाई घरमै जाउँला।
ए ल ल दिदी हुन्छ।
ए कमला घाँस काटौँ, हामी हाम्रो काम गरौँ, त्यसो कुरा नगरौँ। तिनीहरू घरको सधैँ त्यत्तिकै हो, लडाको भइरहन्छ तिनीहरू घर।
ल ल होस् दिदी, तिनीहरू घर कुरै नगरौँ, आफ्नो काम गरौँ खुरुखुरु।
अब म चुप लागेर बस्दिनँ। तिम्रो यो सबै सत्य कुरा म सब घर परिवारको अगाडि प्रष्ट पारिदिन्छु।
अभि त्यो अन्त भाउजूले सबैलाई भनिदिन्छु भनेकी छे। यदि त्यसले दाइलाई र बालाई भनी भने त बाले मलाई जिउँदो छोड्दैनन्। पहिले नै सानो गल्ती गर्दा त्यत्रो धम्की दिनुभएको थियो। अब म यसरी यहाँ बसेर हुँदैन। बा आयो भने त मलाई काट्छन्। हुँदैन मुना, त यहाँ बस्नु हुँदैन। जबसम्म आमालाई निको हुँदैन र यो घरको माहौल शान्त हुँदैन त यहाँ बस्नु हुँदैन। म यहाँबाट निस्केर माहौल नै जानुपर्छ। म माहौल जान्छु, बस्दैन यहाँ। माहौलमै लुकेर बस्छु, बस्दैन यहाँ।
डाक्टर साहब, हजुरले हामीलाई बोलाउनु भयो?
हजुर, ए आइपुग्नुभयो। तपाईँको बिरामीलाई होस आयो, तपाईँ भेट्न सक्नुहुन्छ।
ठुल्बा, सुन्नुभयो तपाईँले? डाक्टर साहबले के भन्नुभयो? आमालाई होस आयो अरे, अब हामीले भेट्न मिल्छ अरे, जाउँ भेट्न।
अनि एउटा कुरा सुन्नुहोस् त, बिरामीलाई भर्खर होस आएको छ, तपाईँ त्यहाँ गएर धेरै कुरा नगर्नु होला। फेरि तपाईँले त्यो धेरै कुरा सोध्नुभयो भने बिरामीलाई जे पनि हुनसक्छ, त्यसले गर्दाखेरि उहाँलाई धेरै टर्चर चाहिँ नदिनु होला है।
ठुल्बा, सुन्नुभयो तपाईँले? एकजनाले मात्रै भेट्न मिल्छ अरे, जानुहोस् तपाईँ भेटेर आउनुहोस्।
ए अमर, म गएर बुहारीसँग के कुरा गर्नु, तैँ गएर भेटेर आइज न, म पछि भेटिहाल्छु नि।
आमा, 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 कस्तो छ अहिले हजुरलाई? किन यस्तो गर्नुभयो? के गरौँ र हामीले? के गल्ती भयो हामीबाट? हामीले त केही गरेको थिएनौँ त, किन यस्तो गर्नुभयो? किन आफ्नो जीवन सकाउन खोज्दै हुनुहुन्छ? तपाईँलाई हाम्रो माया लागेन? किन यस्तो गर्नुभयो आमा? भन्नु न, बोल्नु न, किन नबोल्नु भएको? हाम्रो याद आएन आमा, माया लागेन हाम्रो। तपाईँलाई केही हुँदा हामीलाई पीडा हुन्छ भन्ने थाहा छैन तपाईँलाई? किन बुझ्नुहुन्न तपाईँ? तपाईँ त हाम्रो आमा हो। बरु हामीले गल्ती गरेको भए किन यसो गरिस् भन्दा गालामा चड्काएको भए नि हुन्थ्यो। बोल्नु न आमा, बोल्नु, किन बोल्नुहुन्न? केही त बोल्नु, किन यस्तो गर्नुभयो त्यो त भन्नु। तपाईँले विष खाएर सताउनु भयो, अहिले यतिखेर नबोलेर सताउँदै हुनुहुन्छ। आमा बोल्नु न।
सुन्नुहोस् त, तपाईँ यता आउनुहोस् त एकछिन।
आमा म एकछिन बाहिर जान्छु है।
तपाईँहरू के भनेको कुरा बुझ्नुहुन्न? आमाको अगाडि गएर धेरै कुरा नगर्नुहोस् भनेको है। आमाको अवस्था एकदम नाजुक छ, उहाँले धेरै बोल्न सक्नुहुन्न, उहाँको अगाडि धेरै बोल्यो भने उहाँलाई मानसिक रूपमा टर्चर हुन्छ भनेको कुरा बुझ्नु भएन होइन?
डाक्टर साहब, आमा बोल्नुहुन्न त?
तपाईँले भनेको कुरा बुझ्नु भएन कि के हो? तपाईँको आमा अहिले बोल्न सक्नुहुन्न, उहाँको घाँटीको नसाहरू पुरै छेद विच्छेद भएको छ, त्यो विषको कारणले गर्दा पुरै घाउ खटिरा भएको छ। त्यसले गर्दाखेरि उहाँलाई अहिले धेरै डिस्टर्ब नगर्नुहोस्।
डाक्टर साहब, मेरो आमालाई ठिक हुन कति समय लाग्छ?
उहाँलाई निको हुन 8-10 दिन पनि लाग्न सक्छ, कोही कोही बिरामीलाई त अझ त्योभन्दा लामो समय पनि लाग्न सक्छ। तर तपाईँको आमाले थोरै विष खाएको कारणले गर्दा कम्तीमा 10-12 दिन उहाँ बोल्न सक्नुहुन्न। त्यसले गर्दा तपाईँ आमालाई धेरै डिस्टर्ब गर्ने काम चाहिँ नगर्नु होला, आराम गर्न दिनुहोस्।
डाक्टर साहब, यो कुरा पहिले भनिदिनु भएको भए हुन्थ्यो, तपाईँको आमा बोल्न सक्दिनँ भनेर। त्यसो भन्नुभएको भए मैले आमालाई बोल्नलाई कर पनि गर्दैन थिएँ।
आइन्दा यो कुराको ख्याल गर्नुहोस्, आमालाई बोल्नको लागि धेरै कर नगर्नु होला।
सुन दिदी, अस्पताल आइहाल्यो होइन, यही बेला तँलाई पनि जचाउँ न है।
मलाई के भएछ जचाउनुलाई?
तँलाई होइन कि यो पेटमा छ नि यो बच्चालाई जचाउँ न, के छ कस्तो छ अवस्था यसको भनेर के।
चुप लाग। म सासु आमा के गर्ने हो, मर्ने हो कि बाँच्ने हो टुङ्गो छैन, यसलाई बच्चाको परेको छ। खुरुक्क हिँड।
बस मर्दैन नि हाम्रो सासु आमा, यति सजिलै मर्ने मान्छे हुन् तिनी त बाँच्छिन् के, कतिलाई दुःख दिन छ के के गर्न छ, मर्छिन् क्या तिनी, मर्दैनन्। बरु यस्तो राम्रो मौका चाहिँ आउन्न के, एउटै खर्चमा पनि हुने। हेर त यति टाढा अस्पताल, यो बेला जचाउँ है, यहीँ जचाउनु, यहाँ चुप लाग।
तेरो बुद्धि त कहिले आउने होला है?
आउँछ आउँछ, अब आइहाल्छ। न कति झन्झेर हिँड्यो।
देखिस् दिदी, मैले भनेको थिएँ कि भन्थिनँ, सास मलाई केही पनि हुन्न, होस आउँछ, मर्दैन भनेको। होस आयो कि आएन?
सुन त अनिता, अमृता, आमाले किन विष खाइन् तिमीहरूलाई केही थाहा छ?
मलाई के थाहा, अब थाहा भएको भए त मैले विष खानै दिन्थिनँ नि।
के भयो? पेट पोल्यो? वाक वाक आयो? के घाँटी पोल्यो? छाती पनि पोल्यो? अहिले एकछिनमा मुखबाट रगत पनि छाड्ने होला है।
आमा, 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 के भयो आमा? आमा, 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 ए आमा, के भयो आमा? आमा,
घाँटी पोल्यो,
आरोप लाउनु खोजेको हामीलाई? हँ? भन्नु खोजेको के तिमीले?
छाती पनि पोल्यो।
हो त नि, हस्पिटल हो, तर कुरा तिमीले पनि कसरी गर्नु पर्यो? नेपाली कसले सुन्नु?
ए अमर, के भयो बहिनी?
दिदी, दिदी, भगवान्, के हो यो? दिदी, दिदी,
के भयो फेरि